सबैलाई जय गोर्खा, नमस्कार। सम्पूर्ण गोर्खे सन्तान परिवारलाई, तराई पहाड डुवर्स, सारा भारत, भारतदेखि बाहिरका सबैलाई जय गोर्खा। र विशेष आज म हाम्रो पार्टी अर्गनाइजिङ सेक्रेटरी दार्जिलिङ सब डिभिजन र विशेष आज हाम्रो पार्टीको पक्षबाट हामी केही सिक्किमवासीलाई, सिक्किमका मुख्यमन्त्री महोदयलाई धन्यवाद दिन चाहन्छौँ, आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ। किनकि उहाँले 21 अगस्त 2024 मा जुन सिक्किम विधानसभाले एउटा नोटिफिकेसन जारी गर्नुभयो सिक्किम सरकारले, उहाँले नेपाली भाषालाई पनि सिक्किमले अफिसियल ल्याङ्ग्वेज बनाउने, अब सिक्किममा पनि नेपाली भाषामा हैन विभिन्न प्रकारको इन्ट्रेन्स इक्जाम, निट इक्जामहरू गर्न सक्ने अनि धेरै सबै नै नेपाली भाषामा हुन सक्ने कुरा उहाँले जुन हिजो नोटिफिकेसन 21 तारिकको नोटिफिकेसन स्पष्ट भनेको छ। र नेपाली भाषामा सिक्किमको पनि योगदान छ। नरबहादुर भण्डारी, दिलकुमारी भण्डारीको पनि ठुलो हात छ र उहाँको सहयोग, उहाँको सहायता, उहाँको मद्दत र उहाँको एउटा जुन प्रकारको लगनशीलताले आज नेपाली भाषाले आठौँ अनुसूचीमा नेपाली भाषा अन्तर्भुक्त भएको हो र यसलाई मान्यता प्राप्त पनि भनिन्छ, होइन। यसरी नै हामी हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्सको तर्फबाट मुख्यमन्त्री पीएस तामाङ गोले, सिक्किम मुख्यमन्त्रीलाई आत्मिक धन्यवाद टक्राउन चाहन्छौँ हाम्रो पार्टीको पक्षबाट। र सिक्किमले नेपाली भाषाको महत्त्व र नेपाली भाषाको इम्पोर्टेन्स बुझेको छ, हामीलाई अनुभव भयो र नै आज यो बडो ऐतिहासिक डिसिसन, ऐतिहासिक घोषणा सर पीएस तामाङ गोलेले गर्नुभयो र हामी सारा पहाड दार्जिलिङ पहाड हर्षित छौँ, खुसी छौँ र उहाँलाई आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ। नेपाली भाषामा दार्जिलिङको योगदान र बलिदान नकार्न सक्दैनौँ, इतिहास साक्षी छ। 43 वर्षको लामो सङ्घर्ष पश्चात नेपाली भाषाले मान्यता पाएको हो। देहरादुनबाट सुरुवात भएको यो आवाज नेपाली भाषाले मान्यता पाउनुपर्छ भनेर देहरादुनबाट सुरुवात भएको यो आवाज, आनन्द सिंह थापाले सुरुवात गरेको यो आवाज दार्जिलिङमा आएर यो एउटा जनताको आवाज, नेपाली भाषी बोल्नेहरूको आवाज बन्न पुग्यो र 43 वर्षको सङ्घर्ष गर्दा गर्दै 1992 सालमा यसले मान्यता प्राप्त भएको हो। र आज दार्जिलिङ नेपाली भाषा मान्यता पाउनुमा दार्जिलिङको ठुलो महत्त्वपूर्ण र प्रथम भूमिका रहेको छ, होइन। यहाँ विभिन्न सङ्घ संस्थाहरू, दिग्गजहरू, बुद्धिजीवीहरू, समाजसेवीहरू, राजनीतिज्ञहरू सबै सबै नै लागि परेको हो। सबै सबै नै एक भएर यो भाषाले मान्यता पाउनुपर्छ भनेर भनेको हो र 92 सालमा यसको फल हामीले पायौँ। यसरी नै तपाईँको दार्जिलिङ नगरपालिकाले यसरी नै दार्जिलिङ नगरपालिकाले पनि हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्सको निर्देशमा दार्जिलिङ नगरपालिकाले पनि नेपाली भाषामा दार्जिलिङ नगरपालिका क्षेत्रमा हरेक कुरा, हरेक कामकाज अब नेपाली भाषामा हुनुपर्छ, नेपाली भाषालाई प्रायोरिटी दिनुपर्छ र अफिसियल ल्याङ्ग्वेज बनाउनुपर्छ भनेर दार्जिलिङ हाम्रो पार्टीको बोर्ड हुँदा दार्जिलिङ नगरपालिकाले रेजुलेसन पास गरेको हो। तर एउटा षड्यन्त्र भयो। यो षड्यन्त्र अलिकति पहिल्यैदेखि चलिरहेको थियो, यो पहिल्यैदेखि चलिरहेको थियो। म अलिकति हामी गोर्खे सन्तानमाझ म भन्न चाहन्छु, सारा पहाडमाझ भन्न चाहन्छु। 2022मा जब अध्यक्ष अजय एडवर्ड सरले पहाडी क्षेत्रमा दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक, तराई, डुवर्स क्षेत्रमा बृहत रूपमा भाषा मान्यता दिवस पालन गर्ने भयो।
हेर्नुहोस्, अनि लगायत सँगसँगै जिटिएले पनि 2022मा नै भाषा मान्यता दिवस पालन गर्ने भयो, बृहत रूपमै गर्ने भयो। जाति एउटा, भाषा एउटा होइन, हामी सबै नङ मासु एउटै, सबै गोर्खे सन्तान, तर किन भिन्न भिन्नै प्रकारले मनाउनु भनेर अध्यक्ष अजय एडवर्ड्सले होइन हामी सँगै मनाउनुपर्छ, एकै साथ मनाउनुपर्छ भन्ने प्रस्ताव दिनुभयो र उहाँहरूले एकसाथ मनायो। हेर्नुहोस्, 2022मा नेपाली भाषा मान्यता दिवस जिटिए र हाम्रो पार्टीले संयुक्त रूपमा मनाएको थियो। कारण एउटै थियो, नेपाली भाषी हौँ हामी, गोर्खा हौँ, कारण त्यति मात्र थियो। तर कन्सपिरेसी त्योभन्दा पहिल्यैदेखि चलिरहेको थिएछ। कन्सपिरेसी जिटिएको बोर्डलाई जिटिएको सरी नगरपालिका हाम्रो पार्टीको बोर्डलाई ढालेर उहाँहरूको बोर्ड सत्तासीन हुने उहाँहरूको एउटा कन्सपिरेसी चलिरहेको थियो। बोर्ड निर्दोष मान्छे, सिधा सोझा मान्छे, उहाँले त्यो कन्सपिरेसीलाई बुझ्नु सकेन, उहाँले त्यो षड्यन्त्रलाई बुझ्नु सकेन। र नेपाली भाषा दिवस मनाइसके पश्चात चाहिँ हाम्रो पार्टीको बोर्ड ढालिदिएको, हाम्रो पार्टीको बोर्ड ढालिदिएको। त्यहाँबाट मात्र अजय एडवर्ड सरले छर्लङ्गै भयो कि यिनीहरूको कन्सपिरेसी चलिरहेको थियो। तर हाम्रो पार्टीको भोट हुँदा हुँदै एउटा रेजुलेसन पास गरेको छ हाम्रो पार्टीको बोर्ड दार्जिलिङ नगरपालिकाले नेपाली भाषालाई दार्जिलिङ नगरपालिका क्षेत्रमा अफिसियल ल्याङ्ग्वेज बनाउनु पर्छ र हुनुपर्छ भन्ने एउटा रेजुलेसन एडप्ट गरेको थियो। र आजको दिनसम्म पनि जब बोर्ड ढल्यो, रेजुलेसन एडप्ट भयो, अब एडप्ट भइसकेपछि, पास भइसकेपछि त्यो कुरा दार्जिलिङ नगरपालिकामा लागू हुनै मात्रै आँटेको थियो, लागू गर्नै मात्रै आँटेको थियो। षड्यन्त्रकारीहरूले, पैसाको अगाडि लम्पसार पर्नेहरूले, सरकारको अगाडि लम्पसार पर्नेहरूले, चिप्लेहरूले, भुकमारी, पैसाको भुकमारीहरूले चाहिँ भोट ढालिदियो र त्यो कुरा लागू हुन सकेन। र आजको दिनसम्म पनि उक्त कुरालाई नगरपालिकाले प्रजातान्त्रिक मोर्चाको भोटले लागू गर्न सकेको छैन। र हामी यहाँबाट पनि बुझ्न सक्छौँ उहाँहरू भाषा र जातिप्रति चाहिँ कति इमान्दारी रहेको छ। आज सिक्किमले बुझेको छ। सिक्किमको नरबहादुर भण्डारी नाम नलिई हामी सक्दैनौँ, किनकि काम गर्नेलाई गर्ने भन्नुपर्छ है साथीभाइ हो, गर्नेलाई चाहिँ गर्ने भन्नु सक्नुपर्छ। उहाँले सकारात्मक पहल गरेको छ नेपाली भाषीको निम्ति नरबहादुर भण्डारी, उहाँको मिसेस दिलकुमार भण्डारीले होइन। सदनमा उहाँ स्पष्ट बोलेको छ, अन्तिम सेसनको सदनमा अन्तिम क्षणमा जब नेपाली भाषाको कुरा आइरहेको थियो, जब नेपाली भाषाको अन्तिम डिसिसनको कुरामा उहाँले स्पष्ट के भनेको थियो भन्दाखेरि, किनकि त्यति बेलासम्म पनि नेपाली भाषामा कन्ट्रोभर्सियल कुराहरू चलिरहेको थियो, भाषाप्रति सरकारको सोच सकारात्मक थियो होला, तर भाषालाई एट सेड्युलमा अन्तर्भुक्त गर्नुपर्ने पक्षमा सरकार थिएन। त्यति बेला उहाँले त्यति बेला राज्यसभामा उहाँले स्पष्ट के भन्नुभयो चेयरम्यानलाई भन्दाखेरि चाहिँ, चेयरम्यान उसो भए म चाहिँ के हो, म चाहिँ कुन भाषा बोल्ने हो भनेर स्पष्ट त्यति बेला उहाँले भन्नुभएको थियो। र त्यस समयदेखि उता एउटा कन्स्टिट्युसन प्रोसिड्युरको कुराहरू भएको थियो र दिलकुमारी भण्डारीको योगदानलाई हामी भुल्न सक्दैनौँ, दार्जिलिङको योगदानलाई हामी भुल्न सक्दैनौँ, 43 वर्षको सङ्घर्षलाई हामी भुल्न सक्दैनौँ। र आज पीएस गोले साहेबले जुन कुरा नेपाली भाषाको महत्त्व, नेपाली भाषाको इम्पोर्टेन्स बुझेर उहाँले अफिसियल ल्याङ्ग्वेज घोषणा गर्नुभयो सिक्किम राज्यमा, हामी उहाँलाई आन्तरिक हृदयबाट अजय एडवर्ड्सको तर्फबाट, हाम्रो तर्फ पार्टीको पक्षबाट उहाँलाई हामी धन्यवाद र उहाँलाई दीर्घ आयुको शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। र जिटिएको कुरा अलिकति म यहाँ गर्नै चाहन्छु। अजय एडवर्ड्स नेपाली भाषा मान्यता दिवसको दिन 20 अगस्तको दिन किन पनि मिडियामा आएन, किन उहाँले कार्यक्रम गरेन भन्ने कुरामा हामी भन्नै पर्छ। हेर्नुहोस्, 2023 को दिन बङ्गालका मन्त्री, बङ्गालका टिएमसीका मन्त्री शुभेन्दु चट्टोपाध्यायले स्पष्ट गोर्खालाई इन्फ्लक्स हो भनेको छ। यिनीहरू इन्फ्लक्स हो, यिनीहरू बाहिरबाट आएको हो भन्ने कुरो स्पष्ट गरेको थियो। त्यस समयमा चाहिँ अजय एडवर्ड्स र उहाँको टिम भानु भवनमा, रङ्गमञ्च भवनमा धरना दिएको थियो। हामीलाई तिमीले कुन आधारले इन्फ्लक्स भन्न सक्छौ? हामीलाई तिमीले कुन प्रकारले बारम्बार बारम्बार घुसपेटी भन्नु सक्छौ? हामी यसको घोर विरोध जनाउँछौँ। हामी घुसपेटी होइन, हामी त ब्रिटिशदेखि भन्दा पनि अघिदेखि माटोसँगै आएको जाति पो हो त भनेर उहाँले धरना दिएको, सरकारको विरुद्धमा, जिटिएको विरुद्धमा धरना दिएको थियो रङ्गमञ्च भवनमा अजय एडवर्ड्स अनि उहाँको टिमले। त्यस समयमा जिटिएले, हेर्नुहोस्, जिटिएले उहाँलाई केस थपेको थियो। जिटिए कसको हो? जिटिए कसको? हाम्रो होइन, हामी गोर्खाको होइन, गोर्खा बाहुल्य क्षेत्रको जिटिए होइन। तर जिटिएले आज गोर्खा इन्फ्लक्स भन्दा पनि उल्टा अजय एडवर्ड्स र टिमलाई केस लगाएको छ। भनेपछि आज यहाँबाट पनि बुझ्छ, यी जिटिए चलाउने सरकारको तन्त्रहरू, एजेन्टहरू आज तपाईँ र मेरो भलो गर्न होइन, यो दार्जिलिङ क्षेत्रको विकास गर्न होइन, तर यिनीहरू दार्जिलिङमा सत्यानाश गरेर यो जग्गा छोडेर यिनीहरूलाई हामीलाई खाल्टोमा हालेर हाम्रो भविष्य अन्धकार बनाएर यिनीहरू यहाँबाट जान्छ। एक दिन पैसा बटुलेर जान्छ, बोराको बोरा पैसा लगेर जान्छ। हामी तपाईँ र मेरो दुर्दशा यहाँ हुन्छ, त्यति बेला मात्र जनताले बुझ्छ र समय हुँदै जनताले बुझ्नुपर्छ। याद गर्नुहोस्, त्यस समयमा केस हालेको थियो र 20 अगस्तको दिन चाहिँ जिटिएले हालेको केस, अनित दाजु अनि टिमले हालेको केस भन्नै पर्छ, अब भन्नै पर्छ नाम त जिटिएमा उहीँ छ, उहीँ एक्जिक्युटिभ हो, भन्नै पर्छ। अनित दाजु अनि टिमले हालेको केसको डेट चाहिँ 20 अगस्त 2024। 20 अगस्तको दिन चाहिँ अध्यक्ष अजय एडवर्ड चाहिँ जजको अगाडि उभिरहेको थियो। किन भन्दाखेरि अघि मैले भने हामीलाई विदेशी हो, हामीलाई घुसपेटी हो, इन्फ्लक्स हो भनेर जब सरकारको विरोध गरेर रङ्गमञ्च भवनमा, भानु भवनमा धरना दिएको थियो, त्यो केसमा जिटिएले केस हालेको थियो र त्यही केसको हियरिङको लागि जजको अगाडि चाहिँ 20 अगस्तको दिन उहाँ उभिरहेको थियो र चाहिँ उहाँले कुनै कार्यक्रमहरू गर्न सकेन। उहाँले कुनै मिडियामा आएर, सामाजिक सञ्जालमा आएर जनतालाई भाषाको महत्त्व र इम्पोर्टेन्स बारे बताउन सकेन, किनकि उहाँ केसमा थियो, उहाँ केस डेटमा परेको थियो। हामी के भन्न चाहन्छौँ भने भाषा हाम्रो एउटा आइडेन्टिटी हो। भाषा हाम्रो एउटा आइडेन्टिटी मात्र नभएर भाषा हाम्रो एउटा संरक्षण र एकता हो है, र भाषालाई खेलाँची गर्नु हुँदैन। आजको दिनसम्म पनि नगरपालिकाले त्यो पास भएको, हाम्रो पार्टीको भोट हुँदा पास भएको जुन अफिसियल ल्याङ्ग्वेज नेपाली भाषालाई बनाउनुपर्छ भन्ने कुरामा काम गरिरहेको छैन। बडो दुःख लाग्दो कुरो, जबकि सिक्किमले पूर्ण राज्यभित्रमा नेपाली भाषालाई अफिसियल ल्याङ्ग्वेज बनायो। अब यिनीहरू चाहिँ सरकारले पठाएको एजेन्टहरू हो। यिनीहरूलाई न जातिको माया छ, न यो माटोको माया छ, न यहाँ शिक्षित जमातको माया छ, न यहाँ कमानको माया छ, न यहाँ बेरोजगारीको माया छ, न यहाँ स्कुल्सको माया छ, हस्पिटलको माया छ, बाटो घाटो, यहाँ उनीहरूलाई केहीको माया छैन। यिनीहरूलाई माया छ भने चाहिँ खालि एउटै कुरोको माया छ, त्यो चाहिँ हो पैसा। त्यो चाहिँ हो पैसा। पैसाको चाहिँ माया छ। पैसाको लागि यिनीहरू कुनै हदसम्म पनि जान सक्छ। एउटा इक्जाम्पल, सानो इक्जाम्पल, हिजै मात्र कालिम्पोङको यो तपाईँको रम्फूको घटना हेर्नुहोस्। एउटा खबर म्यागजिनको रिपोर्टर मनोज दाजुले स्पष्ट त्यहाँ भनिरहेको, देखाइरहेको थियो, त्यहाँको जनताको रिलिफ भिक्टिम्सहरूको, पीडितहरूको मिटिङ भइरहेको कुराहरू त्यहाँ देखाइरहेको थियो। अब बलुवा, गिटी र ढुङ्गा, माडो, मेटलहरू बेच्ने तर्खरमा रहेछ अब जिटिए फेरि। बडो दुःख लाग्दो कुरा हेर्नुहोस्। अब यहाँ दुईटा कुरा छ होइन, दुईटा कुरा छ। एडिसनल डाइरेक्टरको कुरा र कुरा अनुसार हो भने त्यो सिल्टलाई निकालेर त्यसको एउटा नेचुरल्ली खोलालाई बग्न दिनुपर्छ, अनि त्यो बग्नले चाहिँ एउटा लेभलमा आउँछ, वाटर लेभल भनेको छ। तर पहिल्यै पहिला नै गाडी र जिटिएको र प्रजातान्त्रिक मोर्चाको नेताहरूले टिप्पर ट्रक हालेर चाहिँ बलुवा किन थुपारेको? के गर्नु थुपारेको? पहिला खोलालाई क्लियर गर, पानी वाटर लेभललाई नर्मलाइज गरौ, त्यहाँबाट सोइल टेस्टिङ गरौ कि सिल्ट टेस्टिङ गरौ, त्यहाँबाट तिमीहरूले त्यहाँबाट पो फर्दर स्टेप्स हुन्छ त। तर पहिल्यै गाडी हालेर तिमीहरूले बलुवा किन थुपार्यौ, गिटी किन थुपार्यौ, बज्री किन थुपार्यौ? खालि यिनीहरूले यो बेच्नको निम्ति, यो बेचेर पैसा कमाएर मोज गर्नको निम्ति चाहिँ यो सब काम गरिरहेको छ। पहिल्यैबाट अब थुपार्ने काम भएको छ। यस्तो छ यो जिटिए। अब यिनीहरूले भाषालाई माया गर्छ भन्ने बडो दुःख लाग्दो कुरा हो। र एउटा कुरा म अन्तमा भन्न चाहन्छु, अन्तमा एउटा कुरा चाहिँ भन्न चाहन्छु, तिमीहरूले चाहिँ त्यो जुन रम्फूमा भएको घटना, त्यो भिक्टिम्सहरू छ नि, म सबै डिटेल्स भन्दिनँ, भिक्टिम्सहरू छ, तिनीहरूको पहिला तिमीहरूले चाहिँ घर बनाउनु पर्ने हो कि तिनीहरूको वासभूमिको सुरक्षा गर्नुपर्ने हो कि तिनीहरूलाई रिहेबिलिटेट गर्नुपर्ने हो कि रिस्टोरेट गर्नुपर्ने हो कि बलुवा थुपार्नु पर्ने हो? म हो लाजा मर्दो कुरा हेर त, पहिला बलुवा थुपार्नु पर्ने हो कि टिप्पर र ट्रक हालेर कि तिनीहरूलाई रिस्टोरेसन र रिहेबिलिटेसन गर्नुपर्ने हो, तिनीहरूको सुव्यवस्थित गरेर एउटा घर बनाउनु पर्ने हो, तिनीहरूलाई ठिक ठाउँमा सुव्यवस्थित गर्नुपर्ने हो, दुःख पाएकोहरूलाई न्याय दिनुपर्ने हो कि बलुवा थुपार्नु पर्ने हो, गिटी थुपार्नु पर्ने, बज्री थुपार्नु पर्ने हो? यस्तो नेतृत्वहरू, यस्तो पार्टी हो प्रजातान्त्रिक मोर्चा। जनता गोर्खा बुझ्नुहोस्, यिनीहरू एजेन्ट मात्रै भएर आएको छ, खालि पैसा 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 पैसा, अरू केही देखेको छैन यिनीहरूले। न जाति, न माटो, न भाषा, न यहाँको दुःख, न शिक्षित जमात, न कमान, सबै खत्तम, लथालिङ्गै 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 भइसकेको छ। एक दिन जनताले बुझेन, यो कुरा याद गर्नुहोस्। आज हामीले भनेको हाम्रो पार्टीको एउटा म अर्गनाइज सेक्रेटरी, म तपाईँलाई यो यहाँबाट एउटा आश्वस्त गर्न चाहन्छु, यदि तपाईँ र मैले अझै पनि बुझेनौँ भने चाहिँ नि याद गर्नुहोस्, एक दिन पक्कै पनि सर बङ्गालसँग मिलेर यिनीहरूले हामीलाई यो ठाउँबाट खेद्छ, पक्कै पनि खेद्छ। खेद्ने षड्यन्त्र नगरेको हो भने तपाईँ भन्नुहोस् जनता, 5 डेसिमल दिएर खेद्ने षड्यन्त्र गरेकै हो, हाम्रो जमिन पुर्खौली जमिन लुट्नु खोजेकै हो, बाख्राको खोर, सुँगुरको खोर, अलैँची बारी, सुन्तला बारी लानु खोजेकै हो। अहिले जताततै बोट लगाउँदैछ। अब समय आएको छ, अब बुझ्ने समय आएको छ र जनताले नै यो कुराको जवाब दिन सक्छ। हेर्नुहोस्, हामी सचेत गराउने काम हो। प्रिएम्बलमा पनि भनेको छ, कन्स्टिट्युसनको प्रिएम्बलमा पनि भनेको छ, by the people, with the people, for the people भनेर। जनता नै राजा हो, जनता नै सत्ता हो, जनता नै सर्वोपरि हो भनेर स्पष्ट भनेको छ र जनताले नै जवाब चाहिँ अब जनतालाई दिने म अनुरोध गर्दछु। धन्यवाद।